नगर्नु होला, मलाई कारबाही गर्नु होला भन्दै भनेपछि अहिले आउनु पऱ्यो नि त, आउनु पऱ्यो, कुन ठाउँ छौँ र, कति टाढा छन् त? हामीलाई सम्पर्क गरेर हामी आउँदैछौँ भनौँला, ल आज लेख्ने भोलि लेखौँला, छलफल गरौँला, आउनु पऱ्यो नि सम्पर्कमा। ठगी गर्नुहुन्न भन्ने मान्छे हुँ र ठग्नुपर्ने अवस्था पनि छैन मेरो, छैन। तर अहिले आरोप चाहिँ आछ, आरोप आउनु धेरै चाहिँ गाह्रो कुरा केही होइन। म ठगिएको सत्य साबित भयो भनेपछि अनि तब भन्न पाइयो होइन। हामी नितान्त सहयोगी हो, सहयोग गरेको, हामी कसैको दुई पैसा खानुपर्ने अवस्था चाहिँ हाम्रो छैन होइन। मेरो 7-8वटा छोराछोरी बुहारीहरू सब काम गर्छ, नगर्ने भनेपछि मेरो घरमा एकजना मात्रै हो काम नगरेर खाने भनेपछि म त्यस्तो सम्पन्न मान्छे त होइन, तर 8-9 जनाको कमाइले मेरो लाखौँ पैसा चाहिँ एक महिना दिनमा आउँछ। मैले त्यो ठगेर खानुपर्ने अवस्था मेरो मतलब नीति अथवा मेरो विचारमा पनि होइन।
सबका सबै परिवार नै संलग्न भएको छ। अब त्यस्तो हो, अब ठगी गरेको हो भन्ने हामीले कसैले थाहा भएन हामीलाई। अब एउटा सहयोगकै रूपमा आफ्नो फ्यामिलीको रूपमा लगभग एउटा टुहुरो हो भन्ने हिसाबले हामीले माया ममता साथ सपोर्ट उसलाई सन्चो होस् बिरामी हो भनेपछि भन्ने तरिकाले हामीले एउटा उसँग ट्रिट गरे हो।
देख्दा भागबन्डा मिलेन होला र चाहिँ यस्तो कुरा गरिराखेको भन्ने सुनिराखेको छु होइन। ल यो चाहिँ जथाभावी जे मनमा आयो त्यही लेख्नुभन्दा होइन, आएर फेस गरौँ होइन, चाहिँ भागबन्डाको कुरा छ कि निस्वार्थ सहयोग छ कि, एक प्रकारले चाहिँ होइन आँखा चिम्लेर बोल्ने कुरा यो राम्रो होइन होइन, ठगो भन्न पाइयो। नभए अनुमानित चाहिँ त्यत्तिकै चाहिँ भनिराख्दा साह्रै चाहिँ दिल पनि दुख्छ, मान्छेको बुझाइ हो कि अनि होइन के हो त। अब यसको चाहिँ सबै कुरा हेर्दाखेरि एउटा सोझोपनमाथि फाइदा उठाउनु खोजेको, जति सक्यो बढी फाइदा उठाएको, अहिले उठाइसकेपछि अब के हो भनेपछि मान्छेले एउटा गल्ती गर्यो भनेपछि अनि त्यसलाई ढाकछोप गर्न झन् झन् गल्ती गर्दै आखिरी चाहिँ भोलि अप्ठ्यारो स्थितिमा पुगिन्छ। सानो गल्ती अहिले धेरै ठुलो गल्ती हो भन्न सकिन्न, कुनै न कुनै मलाई लागेको थियो बिमारी नै हो, बिमारी सहयोगै मागेको छ होइन, सहयोग मागेको छ, माफी माग्नु पर्यो या त चाहिँ तिर्छु भन्नु पर्यो, मतलब चाहिँ नि होइन गलत हो भनेपछि गलत हो भन्नु पर्यो होइन।
गलत हो भने गलत हो
हामीलाई अहिले हेर्नुहोस् न, एउटा सहयोग मागेको नाममा होइन खाई योजनाकारो भागबन्डा मिलेन, दुनियाँभरिको चाहिँ हामीले यो आरोपहरू सहिरहनु परेको छ नि होइन। अर्को हिजो सहयोग गरेर चाहिँ दुःख पाएछन्, अहिले आफू बदनामी भएर चाहिँ अपमान सहनु परेको छ। अर्को अब सफाइ लिनु पनि हामीले दुःख पाउनु परेको छ नि त, अनावश्यक होइन र हामीलाई यो।
यति बेला हामीसँग संचिता शाहीको बुवासँगै दिदी हुनुहुन्छ। पक्कै पनि दर्शकहरूलाई जानकारी भइसकेको छ यहाँ हामी किन उपस्थित छौँ भनेर होइन। बिर्ख विश्वकर्मा भाइ सम्पर्क विहीन हुनुहुन्छ, हामी कोहीसँग पनि सम्पर्कमा हुनुहुन्न र हामी बाध्य भएका छौँ उहाँलाई केस गर्नको लागि। धेरैले भन्नुभएको थियो यदि गल्ती छैन भने किन चुपचाप सबैजना भन्ने खालको प्रश्नहरू धेरै पनि उठेको थियो। बुवा पनि काठमाडौँ आइसक्नु भएको छ, सँगै दिदी पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार।
नमस्ते सबैजना।
बुवा, अब यो अलिकति नखाएका विषहरू पनि लाग्छन् कहिलेकाहीँ होइन, भनिन्छ नि यो कहिलेकाहीँ यो दशाले घेरेको छ भने त्यो एकदमै ठुलो दशा लाग्छ अरे पनि भनिन्छ, भने जस्तै पनि भयो होइन। यो संचिता तपाईँको छोरीलाई चाहिँ अहिले आरोपहरू लागिरहेको छ, बिर्खसँग मिलेर पैसा खाएका ठगीका आरोपहरू र पैसाका कुराहरू आइरहेका छन् र आज हामी यहाँ प्रहरी परिसरमा पनि छौँ होइन। के भन्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब अहिलेसम्म जुन चाहिँ हामीले के लागिराखेको थियो भनेपछि यो चाहिँ उसको सबै गतिविधिले बिमारी नै हो भन्ने लागिराखेको थियो। अहिले पछिल्लो चरणमा आएका रिपोर्ट र अब कुरा बुझ्दै जाँदा उसको बनावटी चाहिँ बिमार हो भन्ने देखियो। त्यसैले अब त्यसको नजिक रहेर छोरी संचिता शाही अलि बढी एउटा पारिवारिक नाता समेत जोडी एउटा टुहुरो हो यो चाहिँ होइन, एउटा दुर्गम ठाउँको मान्छे हो, यसलाई सहयोग गर्दा एक प्रकारले धर्मै हुन्छ भन्ने नाताले नजिक राखेर चाहिँ सहयोग गरियो। अहिले मतलब आफ्ना प्रमाणहरू हराए अथवा भनौँ चाहिँ भएका प्रमाण पनि झुटा साबित भए भने आखिरी फेरि पनि के हो भनेपछि हामी अब यो कुरा बाहिर निस्कँदै गर्दा उनी कैलालीतिर भएको, उनी यहाँ आएपछि भेटघाट गर अनि सल्लाह गरौँ के गर्दा ठिक हुन्छ होइन, सबैसँग सल्लाह गरेर होइन, अनि अब मतलब चाहिँ बिमारी नै हो भनेपछि के बिमार हो, मतलब चाहिँ आफूले गल्ती गरेपछि गल्ती गरेको कुरा स्वीकारेर होइन। अहिले म भागेको भए एउटा हुन्थ्यो,
ऊ भागिदियो।
अहिले सम्पर्कमा नआउनुले होइन। अब सबैभन्दा हामीले देख्दै गर्दा के देखिन्छ भनेपछि ऊ त बिमारी हो, मतलब प्लानर चाहिँ कोही न कोही हुनुपर्छ भन्ने देखिन्छ। अझै पनि के भन्न सकिन्न भनेपछि हामी सोचेर एउटा चाहिँ इमान्दारी ढङ्गले सहयोग गर्दै गयौँ। हुनसक्छ अझै पनि त्यसका कोही प्लानरहरू सहयोगी छन् कि, त्यो भोलि बिहान आउला। अब हामीलाई जुन मुख्य दोष आइराखेको छ अहिले सञ्चितालाई, त्यसकारण उसलाई मैले बुझ्दै गर्दा र अहिलेसम्म हाम्रो घराइसी परिवेशमा पनि हामी के भन्छौँ भनेपछि श्रम चाहिँ गरेर खाने हो, यो ठगी धन्दा गर्नुपर्ने अवस्था पनि होइन, गर्न पनि हुँदैन भन्ने खालको अवस्था। अनि 81 चाहिँ यस्तो अवस्था आइसकेपछि अनि हामीले अब यो वास्तविक छानबिनको लागि होइन खोजी होस् भन्ने ढङ्गले हामी अहिले यहाँ आइराखेका छौँ।
दिदी, जस्तो तपाईँले पनि धेरै कुराहरू प्रत्यक्ष देख्नु भएको छ होइन, बिर्ख भाइलाई समातेर तपाईँले पनि हिँड्नुहुन्थ्यो, उसको हरेक दुःखमा साथ दिनुभएको शाही परिवार नै हो होइन। आज बिर्खले जुन यो यस्तो कार्यमा चाहिँ संचिता शाहीलाई फसाइदियो, अहिले संचिता शाहीलाई यति धेरै नराम्रो कमेन्टहरू, अहिले यसरी अन्तर्वार्ता गर्दै गर्दा पनि पत्रकार पनि मिले भन्ने खालको कमेन्टहरू पनि आउन सक्छन् होइन। बिर्खलाई तपाईँले एकदम नजिकबाट पनि चिन्नु भएको छ, अलिकति पनि हजुरहरूले पनि ठम्याउन सक्नु भएन र हामीले पनि ठम्याउनै सकेनौँ है,
हजुर, त्यसको लागि अब हामी पुरा म्याक्सिमम् फ्यामिलीलाई पनि संलग्न हल्का फुल्का गरायो उसले, किन भनेपछि भावनाकै रूपमा हामीले विश्वास गऱ्यौँ उसलाई, त्यस्तो देखिन्थेन, बिरामी जस्तो नै देखिन्थ्यो ऊ साथमा हुँदाखेरि। अब उसको त्यो नाटकमा हामीहरू फस्न पुग्यौँ। अब मतलब मेरो बहिनी फस्न पुग्यो। अब उसको साथ मेरो परिवार नै हल्का फुल्का सबै परिवार नै संलग्न भएको छ।
परिवार नै फस्न पुग्नु।
अब त्यस्तो हो, अब ठगी गरेको हो भन्ने हामीले कसैले थाहा भएन हामीलाई। अब एउटा सहयोगकै रूपमा आफ्नो फ्यामिलीको रूपमा लगभग एउटा टुहुरो हो भन्ने हिसाबले हामीले माया ममता साथ सपोर्ट उसलाई सन्चो होस् बिरामी हो भनेपछि भन्ने तरिकाले हामीले एउटा उसँग ट्रिट गरे हो।
मलाई लाग्छ उहाँ अहिले सम्पर्कविहीन भए पनि उहाँले फेसबुक युट्युबहरू चाहिँ पक्कै हेरिराख्नु भएको छ कि कसै न कसैको मोबाइलबाट चाहिँ हेरिराख्नु भएको छ। यो अन्तर्वार्ता पनि उहाँले हेर्नुहुन्छ होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ अनि फेस गर, के हो खास कुरा, अब हाम्रो फ्यामिली मोलिराखेको छ यसमा, अब के हो खास कुरा, वास्तविकता छानबिन यत्तिकै पनि हुनेछ, त्यत्तिकै लुकेर हुने कुरा होइन, त्यो सबैभन्दा कन्ट्याक्टमा आऊ भन्न चाहन्छु।
आफ्नो सन्तानलाई यति धेरै आरोपहरू नराम्रा कमेन्टहरू आउँदाखेरि त बाबा आमालाई जति पिर कसलाई हुन्छ र होइन, एक किसिमको डर पनि हुन्छ, मेरो छोरीको ज्यान तलमाथि हुने हो कि, अथवा आजभोलि अलिकति जमाना पनि खराब छ बुवा, कोही गुन्डागर्दी लगाएर मेरो छोरीलाई मारिदिने हो कि भन्ने खालका डरहरू पनि एक किसिमको हुन्छ नै होइन। तपाईँले पनि स्ट्याटस लेख्नु भएको थियो छोरीसँगको फोटोलाई राखेर, त्यसमा तपाईँलाई लिएर पनि धेरै नराम्रा कमेन्टहरू पनि आएको थियो होइन,
आछन् कमेन्टहरू अहिले पनि मैले कतै देख्दा भागबन्डा मिलेन होला र चाहिँ यस्तो कुरा गरिराखेको भन्ने सुनिराखेको छु होइन। ल यो चाहिँ जथाभावी जे मनमा आयो त्यही लेख्नुभन्दा होइन आएर फेस गरौँ, होइन चाहिँ भागबन्डाको कुरा छ कि निस्वार्थ सहयोग छ कि, एक प्रकारले चाहिँ होइन आँखा चिम्लेर बोल्ने कुरा यो राम्रो होइन। होइन हामी नितान्त सहयोगी हो, सहयोग गरेको, हामी कसैको दुई पैसा खानुपर्ने अवस्था चाहिँ हाम्रो छैन होइन। मेरो 7-8वटा छोराछोरी बुहारीहरू छ, सब काम गर्छ, नगर्ने भनेपछि मेरो घरमा एकजना मात्रै हो काम नगरेर खाने भनेपछि म त्यस्तो सम्पन्न मान्छे त होइन, तर 8-9 जनाको कमाइले मेरो लाखौँ पैसा चाहिँ एक महिना दिनमा आउँछ। मैले त्यो ठगेर खानुपर्ने अवस्था मेरो मतलब नीति अथवा मेरो विचारमा पनि होइन। ठगी गर्नुहुन्न भन्ने मान्छे हुँ र ठग्नुपर्ने अवस्था पनि छैन मेरो, छैन। तर अहिले आरोप चाहिँ आछ, आरोप आउनु धेरै चाहिँ गाह्रो कुरा केही होइन। म ठगिएको सत्य साबित भयो भनेपछि अनि तब भन्न पाइयो होइन, ठगो भन्न पाइयो। नभए अनुमानित चाहिँ त्यत्तिकै चाहिँ भनिराख्दा साह्रै चाहिँ दिल पनि दुख्छ, मान्छेको बुझाइ हो कि अनि होइन के हो त भनेर पीडा पनि लाग्छ होइन। हामीले सहयोग चाहिँ बिमारी भनेर नै चाहिँ गरेको, सहयोग गरेको। अर्को चाहिँ कोही छैन भन्दाखेरि दया लागेकै हो।
दया लाग्यो।
अहिले त्यसमाथि घात भयो, हामीले घात भएको देखिरहेका छौँ। भएको छैन भनेपछि कहाँ छ, सम्पर्कमा आउनु पर्यो।
हामी यहाँ यति समयसम्म सम्पर्क गर्नु पर्थ्यो। अस्ति पनि मैले सायद भनौँ देखाएको छु, संचिता दिदीले खानु भएको छैन, उहाँलाई केही नगर्नु होला, मलाई कारबाही गर्नु होला भन्दै भनेपछि अहिले आउनु पऱ्यो नि त, आउनु पऱ्यो। कुन ठाउँ छन् र, कति टाढा छन् र? हामीलाई सम्पर्क गरेर हामी आउँदैछौँ भनौँला, ल आज लेख्ने भोलि लेखौँला, छलफल गरौँला, आउनु पऱ्यो नि सम्पर्कमा, किन लुक्ने?
सम्पर्कमा त्यही त, जस्तो
अनि अब यसको चाहिँ सबै कुरा हेर्दाखेरि एउटा सोझोपनमाथि फाइदा उठाउनु खोजेको, जति सक्यो बढी फाइदा उठाएको, अहिले उठाइसकेपछि अब के हो भनेपछि मान्छेले एउटा गल्ती गर्यो भनेपछि अनि त्यसलाई ढाकछोप गर्न झन् झन् गल्ती गर्दै आखिरी चाहिँ भोलि अप्ठ्यारो स्थितिमा पुगिन्छ। सानो गल्ती अहिले धेरै ठुलो गल्ती हो भन्न सकिन्न, कुनै न कुनै मलाई लागेको थियो बिमारी नै हो, बिमारी सहयोगै मागेको छ होइन, सहयोग मागेको छ, माफी माग्नु पर्यो या त चाहिँ तिर्छु भन्नु पर्यो, मतलब चाहिँ नि होइन गलत हो भनेपछि गलत हो भन्नु पर्यो होइन।
गलत हो भने गलत हो
हामीलाई अहिले हेर्नुहोस् न, एउटा सहयोग मागेको नाममा होइन खाई योजनाकारो भागबन्दा मिलेन, दुनियाँभरिको चाहिँ हामीले यो आरोपहरू सहिरहनु परेको छ नि होइन। अर्को हिजो सहयोग गरेर चाहिँ दुःख पाएछन्, अहिले आफू बदनामी भएर चाहिँ अपमान सहनु परेको छ। अर्को अब सफाइ लिनु पनि हामीले दुःख पाउनु परेको छ नि त, अनावश्यक होइन र हामीलाई यो मान्छे समय भन्ने कुरा त अत्यन्त महत्त्वपूर्ण हुन्छ होइन।
एकदमै।
समय भनेपछि सबभन्दा ठुलो के हो भनेपछि महँगो चिज हो समय। हाम्रो समय बर्बाद भइराखेको छ होइन। हामी एउटा कमाइ गरेर काम गरेर खाने मान्छे पनि हो हामी।
घरमा जस्तो घरमा सँगै राखेर भनौँ न एउटा छोरै जस्तो धर्म छोरो भनिन्छ नि होइन, धर्मै छोरो हो मेरो भन्ने तरिकाले अथवा धर्म भाइ हो भनेर यहाँहरूले कति गर्नुभयो, त्यो हाम्रो आँखाले पनि प्रष्ट देखिएका कुराहरू पनि हुन् होइन। उहाँले चाहिँ कहिले पनि तपाईँहरू कोठामा जान खोज्दा चाहिँ कोठामा जाम भन्ने खालका कुराहरू कहिले गर्नु भएन, जस्तो म आफै आउँछु भन्ने खालका कुराहरू गर्नुहुन्थ्यो अरे, तर रुममा चाहिँ लानुहुन्न थियो अरे सञ्चिताको कुरा अनुसार होइन। तपाईँहरूसँग चाहिँ के कस्ता कुरा गर्नुहुन्थ्यो? त्यही भिडियो खिच्न मात्रै आउनुहुन्थ्यो कि यस्ता नर्मली त्यस्तो कि
खासै त्यस्तो कुराहरू त केही भएन उसँग। अब त्यस्तो कुराहरू गरे केही गरेन, भिडियोहरू भयो, अब नजिक भयो केही पर्दाखेरि अब त्यति धेरै त्यस्तो कुराहरू पनि गर्थेन उसले। अब बिरामी मान्छेसँग धेरै के कुरा गरिराख्नु, एक त बिरामी नै जस्तो हुन्थ्यो त्यो, जतिखेर पनि नर्भस भइरहेको हुन्थ्यो त्यो हेर्दाखेरि।
रिस त उठ्छ है, अब जे भए पनि सम्पर्कमा आइदिएको भए पनि आज यो अवस्थासम्म पुग्नु पर्थेन के हो भन्ने खालका कुराहरू त प्रश्न पार्न पाइन्थ्यो भन्ने त हुन्छ नि। अब यसरी सम्पर्क बिन भएको के आज 6-7 दिन भइसक्यो, अझै पनि उहाँको फोन अफ नै छ होइन। र एक किसिमले त रिस उठ्दैन यो कुराहरू सोच्दाखेरि चाहिँ?
अब रिस त मतलब म्याक्सिमम् अब यस्तो खाँदै नसकेको गर्दै नगरेको संलग्नता उसले एउटा किसिमको गराइदिएको छ नि त, यो सिचुएसन त्यस्तोमा हालिदिएको छ पुरै। रिस भन्ने कुरा अब नउठ्ने त होइन, उठेको छ। त्यही पनि अब उसले जाने जहाँसम्म हुन्छ कन्ट्याक्टमा आएपछि अब उसैसँग अब सवाल जवाब उसैसँग गरौँला, अरूसँग रिस भयो भएन भनेर त केही छैन नि त त्यो।
कन्ट्रोल। अब यहाँ हामी यति बेला प्रहरीकोमा चाहिँ दर्ता, जाहेरी दर्ता गर्दैछौँ बुवा होइन। अब जस्तो किनभने हामीले बिर्खलाई चाहिँ उपस्थित गराउँ पहिला भन्ने तरिकाले चाहिँ पहिला जो हो मेन मान्छे उनै छैन होइन, त्यो अब कसरी के भन्ने पनि हुन्छ। अहिले धेरैले पहिला केस नगरुन्जेलसम्म चाहिँ केस गरेन, संचिता शाही चाहिँ गलत नै हो भन्ने खालका कुराहरू धेरैले गर्नुभएको थियो। अहिले केस हालिसक्दा पनि जस चाहिँ पाइएन है।
त्यही त अहिले मलाई एकजना चाहिँ अगाडि मैले थोरै इन्टरभ्यू राखेको थिएँ, त्यसको कमेन्टमा सायद पनि यो भागांश मिलेन भन्ने कमेन्ट आएको छ होइन। त्यही त मैले यो अघिल्लोचोटि अगाडि पनि भनिसकेँ, भन्नेले जेसुकै भनोस्, मुख्य कुरा मैले के गर्ने भन्ने कुरा हो होइन। अब सफाइ लिनुपर्ने भयो, हामी निश्चित पनि दोषी छैनौँ होइन। दोषी नभएपछि हामी चाहिँ होइन अब एउटा चाहिँ दोष अब स्वीकारेको दोष के हो भनेपछि हामीले अब एक त पढाइ चाहिँ लेखाइका कुरा पनि हुने भए, अब त्यो चाहिँ मेडिकलको रिपोर्ट अथवा भनौँ अस्पतालको रिपोर्ट चाहिँ पढेर औषधि चाहिँ के हो आदि इत्यादि हामीले छुट्याउन सकेनौँ होइन।
सहयोग उठाएको
भावनामा चाहिँ बिमारी भएको देखियो, देखिसकेपछि अनि नाकतिर लाग्यो, देखियो, देखेपछि
ब्लडका अब त्यो खोला देखिसके पछाडि त ब्लड क्यान्सरै हो भन्ने भइ नै हाल्यो।
भन्ने लाग्यो।
हजुरहरूको घरमा आउँदा चाहिँ उहाँले मलाई मेरो चाहिँ अब शरीरबाट भनौँ न ब्लडहरू निस्किरहेछ भन्ने खालको त्यो देखाउने सिम्टम्सहरू देखाउनुहुन्छ?
त्यसले अरू देखाउनु त देखाएन, मतलब डाइपरहरू लगाउँथ्यो नि त, त्यो डाइपरहरू चाहिँ यसरी लगाएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ गरेको थियो आउँदाखेरि। अब त्यो एकचोटि हो, म धेरै लामो धेरै भेट भएन, डाइपरहरू लगाएर हिँड्नुपर्छ दिदी, अब यस्तो छ समस्या भन्ने कुरा गर्थ्यो। अब त्यस्तै थियो क्या उसको एक्टिङै भनौँ, अब के भनौँ, अहिलेको अवस्थामा आएर एक्टिङै भन्नु पर्छ होइन। अब त्यस्तै थियो क्या उसको, नेचुरल बिरामी जस्तो देखिन्थ्यो ऊ।
एकदम हिँड्नै नसक्ने होइन, डाइपर लगाएर
आमा हिँड्न नसक्ने, समातेर हिँड्न पर्ने, अब डाइपर लगाएर हिँडिरहेको थियो। अब यदि विश्वास नगर्ने खालको त्यो थिएन नि त।
एकदम।
अब
अब एउटा जुम्लाबाट एकजना भाइले चाहिँ बिर्खको घरमै गएर उहाँको अब परिवार भनेको श्रीमती र छोरा मात्रै हुनुहुँदो रहेछ, त्यो अन्तर्वार्ता पनि हेर्नुभयो होला यहाँहरूले। त्यहाँनिर उहाँको बुढीले भन्नुभएका केही थोरै, त्यति धेरै प्रमाण नभए पनि केही त बोल्नु भएको छ त्यहाँ। त्यो हेरिसक्दाखेरि पनि बिर्खले फ्रडै गरेको भन्ने कतिको प्रमाणित हुनुभयो यहाँहरू चाहिँ? भिडियो हेर्नुभयो बुवाले?
मैले हेरेको छैन त्यो भिडियो,
दिदीले हेर्नुभयो होला,
मैले त हेरेको हो, अब फरवर्ड के भनौँ त्यसमा, बुढी नै फरवर्ड हो कि अब उही फरवर्ड हो कि उसको अब
मैले हेरेको छैन।
दुईजनै मिल्नु भएको छ कि?
विश्वास मिलेको पो छ कि ल बुढीले भन्न लागेको पनि छ कि, त्यो त हामी अहिले भन्न सक्दैनौँ नि एउटा भिडियोको आधारमा।
त्यहाँ चाहिँ भन्नुभएको छ किन लुकाइयो, मलाई लुकाउन किन लुकाउन आवश्यक थियो भन्ने खालका कुराहरू गर्नुभएको थियो उहाँको श्रीमतीले चाहिँ। घर हेर्दा त एकदमै पीडादायक नै छ होइन, तर श्रीमतीको कुरा सुन्दा केही हदसम्म बिर्ख विश्वकर्माले हामीलाई झुट बोल्नु भएको नै हो।
झुट त बोलेकै हो, उसले झुट धेरै जसो बोलेको हो। सोझो फ्यामिली, बहिनी पनि सोझो नै हो। हाम्रो एकदमै इमोसनल, कसैको दुःख देख्न नसक्ने फ्यामिली भएको हुनाले अहिले आज यो दिन देख्नु परेको हो खास। अब के भनौँ अरू यस्तै हो, अरू त बाँकी कुरा सबैले देखिसक्नु भएकै छ। वास्तविकता छानबिन के हो त्यो भएपछि राम्रो होला सबैभन्दा।
अब बुवा चाहिँ के भन्न चाहनुहुन्छ? मैले अघि पनि भनेको थिएँ बिर्खले कोही न कसैको मोबाइलबाट पक्कै अन्तर्वार्ता के भइरहेछ, मेरो बारेमा के आइरहेको छ, अब कतिको सुनसान भइरहेछ मेरो केस, कतिको अब मतलब गर्नु छोडिसक्नु भएको छ अडियन्सहरूले भन्ने खालका कुराहरूले पनि उहाँले चाहिँ त्यो पक्कै पनि सामाजिक सञ्जाल हेर्नु भएको नै छ। यो भिडियो पनि 100% हेर्नुहुन्छ होइन, किनभने उहाँका केही आइडीहरूबाट धेरै नेगेटिभ कमेन्टहरू बिर्खलाई सपोर्ट गरेर आएका पनि छन्। उहाँले यो अन्तर्वार्ता हेर्दै गर्नु भएको छ भने चाहिँ बुवा के भन्नुहुन्छ अन्तिममा?
मैले त फेरि पनि के हो भनेपछि ठुल्ठुला कमजोरीहरू गरेका हामीले देखिराखेका छौँ। उनी कुनै न कुनै बिमारी थिए नै, तर अहिले के हो भनेपछि यसरी चाहिँ अब त्यो सानो बिमारलाई पनि ठुलो भनेपछि अरू कन्भिन्स गर्न सकिएला, अरू धेरै सहयोगमा पाइएला भन्ने ढङ्गले पनि उनले झुटो बोलेका हुन् भने, झुटो त्यो चाहिँ बनाएका हुन् भने पनि आफ्नो चाहिँ गल्तीलाई माफी माग्नु पर्यो, सम्पर्कमा आउनु पर्यो होइन। आफ्नो जीवनको बाटो एउटा ठेस लाग्यो भनेपछि सात बुद्धि आउँछ अरे। उनी चाहिँ भर्खरै 22-23 वर्षको उमेरको छन्, अझै लामो जीवन जिउनु छ। यदि चाहिँ भागेर निस्केर होइन सायद भोलि आफ्नै जीवन खतरामा पर्छ, अझै पनि सम्पर्कमा आओ होइन, आओ, आफ्नो सत्य कुरा के हो होइन। होइन 20औं वर्ष जेल काटेर पनि मान्छेहरू त्यहाँबाट निस्केर चाहिँ आफ्नो होइन भविष्य अथवा आफ्नो चाहिँ व्यवहार चलाएका छन् भने आफ्नो गल्ती अनुसारको सजाय बिमारी बिर्ख जे होस् या त प्रष्ट अहिले के हो भनेपछि हामीलाई यो त नाटकै बनायो भन्ने लागेको छ, तर एकदमै के होइन बिमारी हो जस्तो देखिन्थ्यो। मसँग त फेरि जति बेला बङ्गुरुमा आएर त्यो 6-7 लाख रुपियाँ ल्याएको बेला म चाहिँ यहाँ थिएँ। त्यति बेला उनी चाहिँ होइन उठाउनु पर्ने, अब गयो भने पनि अनि होइन उठ्न नसक्ने, अब त्यसो देख्थेँ। अनि त्यति बेला त्यही भिडियो सिडियो बनाएको र त्यसपछि इन्डिया चाहिँ उपचार गर्न गएको, उपचार गरेर आइसकेपछि मसँग होइन त्यति बेला अलि ठिक भयो बुवा भनेर अलि ठिक भएर फेरि पनि भिडियो बनायौँ हामीले होइन, नाच्यौँ हामी, ठिक भएर आयो भन्यौँ होइन, खुसी भयौँ। त्यो मेरो कोठाै अगाडि हो। अनि अहिले त अब चाहिँ बुझ्दा त सबै चाहिँ त्यो मूर्ख बनाइएछ होइन।
सबैलाई मूर्ख बनाइयो है
त्यति बेला म ठ्याक्कै चाहिँ मलाई त्यति बेला प्रमाण साँच्चै भनेपछि अब यिनीहरूले त पहिला हेरेनन्, मलाई के लाग्छ भनेपछि प्रमाण हरायो बुवा भनेर भनेकै हुन् त्यति बेला।
है, त्यति बेला पनि भन्नुभयो
हो इन्डियाबाट आइसकेपछि अनि मेरो चाहिँ प्रमाण हरायो भने, रिपोर्टहरू हरायो भनेर भने।
रिपोर्टर।
अब त्यो के लागेको थियो तिनले होइन, यदि चाहिँ बुवाले प्रमाण माग्छ कि हेर्छ कि भनेर भनेका हुन् कि या साँच्चै हराएको, अब हरायो होला नै भन्ने विश्वास गरियो, त्यति बेला भनेकै हुन्। अब त्यसपछि हामीलाई त के लाग्यो भनेपछि सन्चो भएर आयो, प्रमाणको कुरा आफ्नो ठाउँमा छ, बिमार त बिमार हो नि त। अब अहिले पो त्यो गलत चाहिँ प्रमाण बनाएर रहेछन् र अनि बिमार एउटा रहेछ अनि गलत रहेछ र हराएर रहेछ जस्तो त हामीलाई लाग्यो। त्यसैले जे होस् अझ पनि
पुरै फ्यामिली नै भरममा
मूर्ख क्या दिदी, मूर्ख बनाइदिनु भयो उहाँले, हामी मिडियाहरूलाई मूर्ख बनाइदिनु भयो, सहयोग गर्ने सहयोगी दाताहरूलाई मूर्ख बनाइदिनु, सबैलाई यस्तोसँग चाहिँ उहाँले भनौँ न त्यो नसोचेको घटना घटाइदिनु भयो क्या।
पारे कि उसले यति धेरै।
ओहो यतिसम्म पनि फ्रड हुने रहेछन् है भन्ने चाहिँ फर्स्ट टाइम।
फर्स्टचोटि फर्स्ट टाइम थाहा भयो कि यस्तोसम्म हुँदो रहेछ भन्ने कुरा चाहिँ।
ओके हुन्छ, अब हामी कानुनको ढोकामा आइसकेका छौँ। अब के गर्नुहुन्छ कानुनले, कसरी? यदि संचिता नै गलत हुनुहुन्छ भने पनि सञ्चिताले पनि त्यही कानुन अनुसार नै सजाय भोग्नै पर्यो, हामीहरूले पनि भोग्नै पर्यो, बिर्खाले पनि भोग्नै पर्यो, होइन बुवा? के भन्नुहुन्छ?
बिल्कुल बिल्कुल बिल्कुल। मतलब अब हामी त अहिलेसम्म पनि होइन, अहिलेसम्म पनि के हो भनेपछि हामी अहिले अलि नयाँ युगका मान्छेहरू अलि बढी पैसामा चाहिँ केन्द्रित हुन्छन्। हामी त अझै के हो भनेपछि हामी धराउने हो, कराउने हो होइन, सत्य कुरा गर्नुपर्छ अथवा गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने मान्यताको मान्छे हौँ होइन।
सजाय पाउनुपर्छ भन्ने मान्छे फ्यामिलीसँग।
अहिले हामी सोझोपनले अब चाहिँ ठगी गरे, त्यस कारण तिनी यदि सञ्चिताको कमजोरी छ भनेपछि मैले त अस्ति पनि हालिसकेको छु। मलाई के विश्वास छ भनेपछि मेरो शिक्षा पनि हो, गल्ती गर्नुपर्ने अवस्था पनि होइन, त्यसो भए हुनाले गल्ती गरेको पनि छैन भन्ने बुझेर नै मैले जति सञ्चिताले खाएकी छ योजनामा लागेको छ भनेपछि तिर्छु भनेर मैले अस्ति हालिदिएको छु, अहिले पनि आएको छु।
बकाइदा भन्नु।
त्यो प्रमाणित भयो भने होइन, त्यो सजाय कुन प्रकारको पाइने हो, कति तिर्न पर्ने हो, तयार छौँ हामी। तर उसले उसलाई चाहिँ अहिले भगाई लुकाई कोही अरू छन् कि योजनाकारहरू होइन, भोलि मतलब आत्महत्या गर्ने हो कि कतै चाहिँ केही अरू गर्ने हो कि अझ यी अपराधहरू पनि अनि त्यहाँबाट फेरि अझ कतै जोडिने अवस्था नबनोस् होइन। हामी एउटा सोझो सिधा इमान्दार परिवार हो होइन, हामी धेरै ठुलो सम्पत्ति नभए पनि आफ्नो चाहिँ गरी खाने हामीसँग छ, ठगी खाने पर्ने अवस्था छैन।
Thank you so much.
हजुर,